सबैजनालाई जय मसीह, हालेलुया। तपाईहरु कतिजना खुसी हुनुहुन्छ? त परमेश्वरलाई महिमा भएको होस्। हामी खुसी हुनुपर्छ, किन भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नुभएको छ। हालेलुया। अनि जसै म अघि यहाँ प्रार्थना गरिराखेको थिएँ, परमेश्वरको आत्माले चाहिँ म भित्र एउटा कुरा हालिदिनु भयो। त्यो कुरा चाहिँ के हो भनेदेखि चाहिँ नेपालमा शक्तिशाली जागृति आउँदैछ अब। हालेलुया। नेपालमा शक्तिशाली जागृति आउँदैछ, याद राख्नुहोस्। अनि जागृति तपाईँ र मेरो परिवार, तपाईँ र मेरो मण्डलीबाट सुरु हुँदैछ। हालेलुया। त्यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, यी दिनहरूमा उपवास अनि वचन अध्ययन अनि क्षमाशीलको जीवन याद राख्नुहोस्, अनि प्रार्थनामा समय बितायौँ भने नेपालमा शक्तिशाली रूपमा चाहिँ जागृति आउँदैछ। हालेलुया, आमेन। आउनुहोस्, हामी वचन सुरु गर्नुभन्दा पहिला हामी सानो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई येशूको नाउँमा धन्यवाद दिन्छौँ। यो समयको लागि, यो मौका, यो घडी अवसरको लागि तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। साँच्चीकै प्रभु, तपाईँ परमेश्वरले अघि मेरो हृदयमा एउटा कुरा हाल्नुभयो। त्यो कुरा चाहिँ तपाईँ प्रभुले भन्नुभयो, नेपालमा शक्तिशाली रूपमा जागृति आउँदैछ भनिकन। प्रभु, यी सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, साँच्चीकै तपाईँ महान हुनुहुन्छ। तपाईँले भन्नुभयो प्रार्थनाको जीवन, वचन अध्ययनको जीवन, उपवासको जीवन अनि क्षमाशीलको जीवन। प्रभु, तपाईँ येशूको नाउँमा चारवटा कुरा पक्रेर हामी तपाईँ परमेश्वरलाई महिमा दिन सकौँ। प्रभु धन्यवाद। आज जसै हामी यो फायर मिसन नेपालको सेवा सङ्गतिमा जतिजना हामी भेला भएका छौँ, आज यो सन्डे, यो आइतबारका दिन प्रभु छुटकारा चङ्गाई तथा जागृतिको सेवामा जति हामी प्रभु ग्यादरिङ भएका छौँ, यो सबै कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज लिडमा, आराधनामा, सबै कुरामा सुरक्षा दिनुभयो, सहायता गर्नुभयो, मद्दत गर्नुभयो, यसको लागि धन्यवाद। जतिजना पनि हामी आएका छौँ, हामी एक एकलाई तपाईँ येशूको रगतमा हामी ल्याउँदछौँ। प्रभु धन्यवाद छ, तपाईँलाई महिमा होस्। आजको वचनमा तपाईँ हुनुहोस् अनि वचनको प्रकाश, यो लोगस वर्डमा भएको कुरा प्रभु रेमा, प्रभु रेभोल्युसन स्वर्गीय प्रकाशमा ल्याउनका लागि तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। प्रभु, जुन वचन हामी तोड्दछौँ यस समय, तपाईँ परमेश्वरले पूर्ण तपाईँको आत्माको प्रकाशमा बोल्नुको लागि तपाईँले प्रेरणा दिनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। त प्रियहरू, परमेश्वरलाई महिमा होस्। अब यस समय हामी वचन सुन्नेछौँ। आजको वचनको विषय रहेको छ, शीर्षक रहेको छ, हाम्रा वचनहरूले जीवन निर्माण गरून्। सबैले हेर्नुहोस्, हाम्रा वचनहरूले,
जीवन निर्माण गर्नु।
सबैले हेर्नुहोस्, हाम्रा वचनहरूले जीवन निर्माण गरून्।
हाम्रो वचनहरूले जीवन निर्माण गर्नु।
हालेलुया। प्रियहरू, यसलाई अङ्ग्रेजीमा भन्छ let our words build lives भन्छ। आमेन। हाम्रो वचनहरूले चाहिँ जीवन निर्माण गर्नुपर्छ है। हामी एपिसी 4 अध्यायको 29 पददेखि हामी यहाँ 32 पदसम्म हामी हेर्नेछौँ है। एपिसी 4 अध्यायको 29 पददेखि हामी 32 पदसम्म हामी हेर्नेछौँ। यस्तो लेखेको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरको पवित्र आत्मालाई दुखी नतुल्याऊ, जसमा उद्धारका दिनका निमित्त तिमीहरू छाप लगाएका छौ। सबै तितोपना, क्रोध र रिस, होल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। हालेलुया। प्रियहरू, यो वचनमा हामीले बुझ्नुपर्ने कुरा तीनवटा विशेष कुराहरू छन्। पहिलो कुरा के छ भने वचनको शक्तिको बारेमा बुझ्नुहोस्। अनि अर्को कुरा के छ भने पवित्र आत्मालाई दुखी नतुल्याउनुहोस्।
अनि तेस्रो कुरा के छ भने पुराना बानीहरू त्याग्नुहोस्। हालेलुया। त प्रियहरू, हामी एपिसी 4:30 भनेको कुरालाई भन्दा अगाडि 29 भएको कुरा म तपाईँलाई बताउन चाहन्छु। यहाँनिर चाहिँ पाउलले एफिसियनको चर्चलाई पत्र लेख्दै गर्दाखेरि, भन्दै गर्दाखेरि के कुरा भनिराखेको छ, के कुरा बताइराखेको छ भने हामी विश्वासी भइसकेपछि हाम्रो मुखबाट चाहिँ कुशब्दहरू, कुवाक्यहरू, परमेश्वरलाई मन नपर्ने शब्द, फोहोर बोलीहरू निस्कनु हुँदैन। अनि हाम्रो बोली वचन चाहिँ याद राख्नुहोस्, मानिसहरूप्रति रुष्ट प्रकारको हुनुहुँदैन, मानिसहरूप्रति कठोरपनको हुनुहुँदैन। हाम्रो बोली वचन चाहिँ मानिसहरूले अनुग्रह प्राप्त गर्ने खालको बोली वचन हुनुपर्छ। हालेलुया, आमेन। हाम्रो बोली सुन्दै गर्दाखेरि मानिसहरू निराश हुनुको सट्टा बरु उनीहरूमा आशा होस्। हाम्रो बोली सुन्दै गर्दाखेरि उनीहरूमा चाहिँ एक प्रकारको आत्मिकी ताजगीपन आओस्। आमेन। ताकि हाम्रो बोली वचन सुन्दै गर्दाखेरि उनीहरूको जीवनहरूको आत्मिक पनि सेलाएर नजाओस्। आज दुःख लाग्छ, दुःख के कुरा लाग्छ भने हामी देख्छौँ आज धेरै मानिसहरू आज विश्वासी विश्वासीको विरोधमा उठिराखेको छ, आज पास्टर पास्टरको विरोधमा उठिराखेको छ, अनि एकअर्काको खुट्टा तानिराखेको छ। डर र धम्की, थ्रेट कुरा दिने, टर्चर दिने, यी प्रकारका कुराहरू अहिले धेरै ठाउँमा चलिराखेको छ। दुःख लाग्छ। तर परमेश्वरको शिक्षा त्यो होइन, परमेश्वरले चाहेको त्यो होइन। एकअर्कालाई डराउने, धम्की दिने, है, एकअर्काको विरुद्धमा मुद्दा मामिला हाल्ने परमेश्वरले चाहेको होइन। परमेश्वरले चाहेको कुरा के हो भने एक अर्काको लागि, एक अर्काप्रति बोल्दै गर्दाखेरि, गर्दै गर्दाखेरि एउटा अनुग्रह चाहिँ बग्नुपर्छ। आमेन। अनि पाउलले चाहिँ एफिसीको चर्चलाई सिकाउँदै गर्दा के कुरा भन्दैछ भने तिमीहरूको मुखबाट कुशब्दहरू, कुवाक्यहरू निस्कनु हुँदैन। किन? किन भन्दाखेरि तिमीहरू चाहिँ परमेश्वरको स्वरूपमा बनेका मानिसहरू हो। तिमीहरूलाई येशू ख्रीष्टको नाउँमा तिमी चुनिएका व्यक्ति हो। येशू ख्रीष्टको नाउँमा पवित्र आत्माले तिमीहरूलाई छान्नु भएको छ उहाँको महिमा गर्नको लागि भने। हालेलुया। प्रियहरू, तपाईँ र म छानिएको व्यक्ति हो, तपाईँ र म चुनिएको व्यक्ति हो। हामी छानिएको चुनिएको व्यक्ति भएको कारणले गर्दा तपाईँ र मेरो मुखबाट चाहिँ कुशब्दहरू, कुवाक्यहरू निस्कनु हुँदैन। हाम्रो मुखबाट बरु चाहिँ भत्कने कुरा भन्दा पनि, नाश गर्ने कुरा भन्दा पनि निर्माण गर्ने कुरा निस्कनु पर्छ यीशुको नाममा। हालेलुया, आमेन। त्यस कारणले गर्दा बाइबलले हितोपदेश, याद राख्नुहोस्, हितोपदेश 18:21 के भन्छ भन्दाखेरि है, जीवन र मृत्यु चाहिँ मानिसको जिब्रोमा आउँछ। Hallelujah. The tongue has the power of life and death भन्छ अङ्ग्रेजीमा। हाम्रो जिब्रोमा जीवन र मृत्यु हुन्छ। म तपाईँलाई एउटा कुरा बताइदिउँ, तपाईँले जतिचोटि यो जिब्रोबाट चाहिँ ला म त बिरामी छु, ला म त बिरामी छु, ला म त सक्दिनँ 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 भन्नुभयो भने तपाईँ साँच्चै कुनै पनि कुरा गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा यो जिब्रोलाई प्रयोग गर्दै गर्दाखेरि हामीले एकदमै होसियार भएर प्रयोग गर्नुपर्छ। याद राख्नुहोस्। अनि एकजना प्रभुको दासले भनेका छन्, जब कुनै व्यक्तिले अय्या म त मरे, ला यस्तो त्यस्तो भन्न थाल्यो भने मृत्युको आत्मा त्यसको जीवनमा त्यो समय, त्यो क्षणदेखि उसले बोलेको, डिक्लेयर गरेको टाइमदेखि त्यसको जीवनमा आउन सुरु गर्छ अरे के। त्यस कारणले गर्दा हामी बोल्दै गर्दाखेरि चाहिँ सकारात्मक कुरा बोलौँ, पोजिटिभ कुरा बोलौँ, भत्काउने कुरा भन्दा पनि निर्माण गर्ने कुरा बोलौँ। आमेन। किन भन्दाखेरि तपाईँ र मेरो जिब्रोमा जीवन र मृत्यु अधिकार चाहिँ परमेश्वरले हालिदिनु भएको छ। अब हामी के कुरालाई बोल्ने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले भन्नुभयो म निको भएँ, म यीशुको नाममा चङ्गाई भए, तपाईँ साँच्चीकै चङ्गाई हुन्छ। तपाईँले भन्नुभयो यीशुको नाममा मेरो सबै कामहरू बनिसकेको छ, 100% हुन्छ। हालेलुया। तपाईँले भन्नुभयो ला म त कहिले रोजगार प्राप्त गर्दिनँ होला, मलाई त कसैले काममा राख्दैन होला, मेरो त काम बन्दैन होला, मेरो त जिन्दगी बेकारमै जान्छ होला भन्नु थाल्नुभयो भने तपाईँको जिन्दगी बेकारमै जान्छ। तर तपाईँले भन्नुभयो होला, त जब तपाईँ यो कुरा भन्न थाल्नुहुन्छ, मेरो जीवन चाहिँ बेकारमा होइन, मेरो जीवन चाहिँ परमेश्वरको महिमाको लागि मेरो जीवन बितेर जानेछ, प्रभुको महिमाको लागि म असल दिनहरू देख्नेछु, अरूलाई पनि असल दिन देखाउनेछु। यो प्रकारले तपाईँले घोषणा गर्नुभयो भनेदेखि तपाईँको जीवनमा त्यही कुरा हुनेछ। आमेन। त्यस कारणले गर्दा बोल्ने कुरा चाहिँ एकदमै हामीले महत्त्वपूर्ण कुरा हो। भत्केको, नाश भएको, विनाश भएको हामीले भन्नु हुँदैन। हामीले निर्माण गर्ने कुरा, परमेश्वरको आशिषको कुरालाई बोल्नुपर्छ। बाइबलले के भन्छ? के जैतुनको बोटबाट अन्जिर फल्छ? के अन्जिरको बोटबाट जैतुन फल्छ? फल्दैन। भनेपछि हामी परमेश्वरको स्वरूपमा बनेका मानिसहरू भएको कारणले गर्दा यही मुखबाट तितो पनि, यही मुखबाट श्राप दिने पनि, यही मुखबाट प्रभुको आराधना पनि गर्न मिल्छ? यो बाइबलले सख्त मनाइ गर्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो मुखबाट परमेश्वरलाई महिमा हुने शब्द र अरूले पनि दया र अनुग्रह पाउने शब्द निस्कन जरुरी छ। हालेलुया, आमेन। त्यो कारणले गर्दा बोल्ने कुरा एकदमै होसियार हुनुपर्छ। हाम्रा वचनहरूले मान्छेको जीवनलाई निर्माण गर्नुपर्छ। हाम्रा वचनहरूले मानिसहरूमा परमेश्वरप्रतिको आशालाई उत्पन्न गर्नुपर्छ, न कि उनीहरूको विश्वास परमेश्वरबाट पछाडि नपरोस्, त्यसको न्याय दिनुपर्छ। आज धेरै व्यक्तिको कारणले गर्दा, धेरै खराब मानिसहरूको कारणले गर्दा परमेश्वरमा सही प्रकारले विश्वासमा बढेका मानिसहरू पनि ब्याकस्लाइड भएका छन्। यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। आज तपाईँ र मेरो वचन त ब्याकस्लाइड भएका मानिसहरू पनि फेरि पनि परमेश्वरमा पुनर्स्थापित हुनुपर्छ। अनि पाउलले चाहिँ एफिसियनको चर्चलाई भन्दै गर्दाखेरि, लेख्दै गर्दाखेरि तिमीहरूले सुवाक्य बोल्नुपर्छ, तिमीहरूले सुकर्म गर्नुपर्छ। यीशुले भन्नुभयो मत्तीको पुस्तकमा के भन्नुभयो? तिमीहरूको सारा सुकर्म चाहिँ अरू मानिसहरूले देखुन्, स्वर्गीयमा भएको मेरो पितालाई, तिमीहरूका पितालाई अथवा परमेश्वरलाई महिमा गरून् अरूहरूले। यदि हाम्रो बोली वचन ठिक भएन भने अन्य जातिहरूले, प्रभु नचिनेका व्यक्तिहरूले प्रभुलाई चिन्दैन, र प्रभुले चिनेका व्यक्तिहरू पनि यदि हाम्रो बोली वचनको कारणले गर्दा उनीहरूको पनि विश्वास के हुन्छ, डगमगिन्छ, उनीहरूको जीवनमा पनि यस्तै रहेछ। याद राख्नुहोस्। अनि एउटा क्रिस्चियनले व्यभिचार गर्न थाल्यो भने अर्को त अब के हुन्छ, त्यसले गर्दा त भएन। कहिले कहिलेकाहीँ हामी परमेश्वरलाई भन्दा नि मान्छेलाई देख्ने बानी भएको यो कुरा नि बिग्रियो। त्यस कारणले गर्दा हामी ठिक जीवन जिराखेका छौँ, हामी पवित्र आत्माको भरपुरी जीवन जिराखेका छौँ। यदि हामी अनुशासित जीवन जिराखेका छौँ भने हामी एउटा के हुन्छ, एउटा उदाहरण हुन्छ, एउटा इक्जाम्पल हुन्छ। हालेलुया। ताकि हामी राम्रो हाम्रो आचरण, हाम्रो व्यवहारलाई हेरिकन चाहिँ मान्छेले ओहो कति बढ्यो है त्यो व्यक्ति त, मन त्यस्तै बढ्न पाए हुन्थ्यो नि भन्ने एक प्रकारको त्यो चाहना जाग्नु पऱ्यो कि। अनि त्यो चाहनाले गर्दाखेरि चाहिँ यो त अर्को व्यक्तिको लागि के छ, अनुग्रहको ढोका खोल्ने भयो क्या। आमेन, हालेलुया। हाम्रो आफ्नै जीवन लतालिङ्ग छ भने अरूको लागि अनुग्रहको ढोका खुल्दैन। त्यसकारण त पाउलले सुन्नेहरूलाई अनुग्रह, तिमीहरूको व्यवहार तिमीहरूले देख्नेहरूले अनुग्रह भने के भनेको चाहिँ अब यो दुई सन्दर्भमा छ। एउटा चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिको लागि, किनकि हाम्रो बोली वचन कार्य त ठेस नखाओस् के, हाम्रो बोली वचन आचरणले गर्दा त्यो परमेश्वरबाट ब्याकस्लाइड नहोस् के, त्यो भयो। अर्को कुरा प्रभुलाई नचिनेका व्यक्तिहरूले पनि प्रभु चिन्ने भए। अब हाम्रो बोली वचन आचरण बानी व्यवहार ठिक छैन भने उनीहरूले प्रभुको परमेश्वरलाई चिन्दैनन्, ए किन विश्वास, उनीहरूकै जीवन ठिक छैन भने उनीहरूले परमेश्वरबाट पाउने अनुग्रहबाट उनीहरू के हुन्छन्, वञ्चित हुन्छन्। उनीहरूको त्यो एउटा के हुन्छ, रोकावटको एउटा कारण बन्दछ। त्यस कारणले गर्दाखेरि याद राख्नुहोस्, हाम्रो यो बोली, यो थुतुनो एकदम सही ठाउँमा प्रयोग। त्यस कारण याकुबले के भनेका छन्, यो जिब्रो चाहिँ के हो अरे, अधर्मको दुनिया हो। यो के हो अरे, रेस्टलेस। यसलाई के भन्छ, यो भन्छ के भन्छ, यसलाई रेस्टलेस भनेको छ। अर्को कुरा यो डेडली पोइजन भनेको छ है, या त घातक विषले भरिएको यो है। याद राख्नु होला, यही जिब्रोले गर्दाखेरि नजिकका मान्छेहरू पनि टाढिएका छन्, टाढाका मान्छे नजिक आउँछ, हो कि होइन? त्यस कारणले गर्दा बोल्दाखेरि एकदम होसियार गर्नु, अझ क्रिस्चियनहरूले त झन् होसियार गर्नुपर्छ।
आवेगमा आएर बोल्न हुँदैन। अहिले म धेरैचोटि विचार गर्छु, मैले प्रार्थना गरेँ, म आफूलाई पनि कतिचोटि याद राख्नु, मलाई कहिले मानिसहरूले मलाई धेरै मानिसहरूले मलाई धोका दिए, विभिन्न कुरा गरे, तर अहिले म चाहिँ बोल्न छोडिदिइसकेँ। प्रभु मेरो विरुद्धमा यदि बोल्छन् बोलोस्, अब म बोल्दिनँ। मैले जब आफ्नो यो कुरामा लगाव लाउन थालेँ, अझै प्रभुको नयाँ अभिषेक, नयाँ अनुग्रहलाई अनुभव गर्ने मैले मौका पाएँ। आमेन। प्रियहरू, आज हाम्रो जीवनमा उतार चढाव गर्ने, हामीलाई खेदो गर्ने, सतावट गर्ने, धोका दिने मानिसहरू गल्ली गल्लीमा हुन्छन्। हामीसँग हुन्जेलसम्म, हामीले दिन्जेलसम्म हामीसँग जुत्ता टाँसे जस्तै टाँसिनेहरू हुन्छन्। तर याद राख्नुहोस्, र त्यस्ता मानिसहरूले जब हामी दिन छोड्छौँ, हामीलाई धोका दिन्छन्, कुरा काट्छन्, नचाहिने आरोप लाउँछन् है। तर त्यस्तो अवस्थामा पनि यदि हामी क्षमा गर्न सक्यौँ भने चाहिँ साँच्चीकै परमेश्वरको आशिष हामीले त्यो पाउँदछौँ। हालेलुया, आमेन। अर्को कुरा छ, पवित्र आत्मालाई दुखी नतुल्याऊ। याद राख्नुहोस्, एफिसी 4:30 ले के भन्छ, पवित्र आत्मालाई दुखी नतुल्याऊ। पवित्र आत्मालाई दुखी तुल्याउनु भनेको के हो भने चाहिँ, जब हामी गलत कुरा बोल्छौँ, घृणा प्रदर्शन गर्छौँ, हामी आत्मालाई पीडा दिन्छौँ क्या, अरूप्रति घृणा गर्छौँ, अनि त्यसपछि हामी मान्छेहरूप्रति गलत शब्द बोल्छौँ, त्यसपछि हामीले अरूलाई एउटा शत्रुको दृष्टिले हेर्छ भने त्यति बेला परमेश्वरको आत्मा दुखी हुनुहुन्छ। प्रियहरू, येशू प्रभुले पनि क्रुसमा आफूलाई त्यहाँनिर तप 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 त्यहाँ रगत बगिराखेको थियो। मानिसहरूले किल्ला गर्दै थिए, यदि त परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लिएर आइज। उहाँलाई थुके, उहाँलाई कुटे, उहाँलाई घृणा गरे, उहाँको गिल्ला गरे। तर त्यो अवस्थामा पनि येशू प्रभुले एउटै शब्द प्रयोग गर्नुभयो, पिता यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। प्रियहरू, क्षमाशीलको हृदय परमेश्वरबाट आउँछ। आमेन, हालेलुया। जब हामी एकअर्कालाई घृणा गर्छौँ, जब एकअर्कालाई हामी शत्रुताको व्यवहारले हेर्छौँ, त्यति बेला पवित्र आत्मा दुःख लाग्छ। कतिचोटि मान्छेलाई के लाग्छ भने मैले अन्य भाषा नबोल्दाखेरि पवित्र आत्मालाई दुःख लाग्छ भने मात्रै बुझेका छौँ। मैले उच्च स्वरले प्रार्थना नगर्दा पवित्र आत्मा दुःख लाग्छ मात्रै सोच्छौँ। तर वास्तवमा पवित्र आत्मालाई दुःख लाग्ने भनेको तपाईँले अन्य भाषामा नबोल्दैमा होइन, तपाईँ ठुलो स्वरले प्रार्थना नगर्दैमा पवित्र आत्मा दुःख लाग्ने होइन। पवित्र आत्मा दुखी तब हुनुहुन्छ जब तपाईँ आफ्नो शत्रुलाई पनि तपाईँ जब क्षमा गर्नुहुन्न, आफ्ना क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, प्रभु चिनेका मानिसहरूलाई तपाईँले घृणाको दृष्टिले तपाईँ हेर्नुहुन्छ भने त्यति बेला पवित्र आत्मालाई दुःख लाग्छ। हालेलुया। अनि बाइबलले के कुरा भन्छ भने तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेपछि हरेक क्रिस्चियनमाथि पवित्र आत्मा बस्नुहुन्छ। आमेन। र पवित्र आत्मा बोकेको व्यक्तिलाई हामी घृणाको दृष्टिले हेर्छौँ भने हामी कसलाई घृणा गरेको हो? पवित्र आत्मालाई। त्यस कारणले गर्दा कुशब्दहरू, खराब वचनहरू बोल्न छोडौँ। अरूलाई घृणाको दृष्टिले होइन, हाम्रो आफ्नो मानवीय दृष्टिलाई एउटा कुनामा राखिकन येशूको दृष्टिबाट त्यो व्यक्तिलाई हेरौँ, अनि जहाँ क्षमा, प्रेम सबै कुरा गर्न सम्भव छ। ताली बजाउनुहोस् परमेश्वरलाई। हालेलुया। कहिलेकाहीँ हामी चाहिँ विशेष गरी हाम्रो मानवीय दृष्टिले हेर्छौँ र हामीले सक्दैनौँ। छोडिदिनुहोस्। आफ्नो विरुद्धमा उठ्ने व्यक्तिलाई पनि येशूको नजरबाट हिँड्नुहोस्, येशूको नजरबाट हेर्नुहोस्, अनि तपाईँले क्षमा दिन सक्नुहुन्छ। तर तपाईँले आफ्नै दृष्टिबाट, आफ्नै नजरबाट हेर्न थाल्नुभयो भने तपाईँले क्षमा दिन सक्नुहुन्न। यो रियालिटी हो। त्यस कारणले गर्दा म तपाईँलाई के कुरा बताउन चाहन्छु भने है, आज हामीलाई धोका दिने मानिसहरूलाई पनि, हामीलाई शत्रुताको व्यवहार गर्ने व्यक्तिलाई पनि तब क्षमा गर्न सक्छौँ जब हामी येशूको नजरबाट त्यो व्यक्तिलाई हेर्छौँ। हालेलुया, आमेन। येशू प्रभुले त आफूलाई थुक्नेहरूलाई, कोर्रा लाउनेहरूलाई पनि उहाँले केही गर्नु भएन। उहाँले चाहेको भए 12 पटकभन्दा बढी स्वर्गदूत त्यसै ठाउँमा खडा गएर त्यहाँ युद्ध गर्न सक्नुहुन्थ्यो, तर त्यो युद्ध गरेर परमेश्वरको योजना पुरा हुँदैन थियो। प्रिय, आज तपाईँ र म, तपाईँ र मेरो विरुद्धमा उठ्ने व्यक्तिसँग त्यसले त मलाई यस्तो गर्यो, म पनि त्यस्तै गर्छु भनेर परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पुरा हुँदैन। याद राख्नुहोस्, बाइबलले त्यत्तिकै भनेको होइन, कसैले एउटा गालामा हान्छ भने अर्को गाला थपिदियो, त्यतिकै भनेको होइन। तपाईँको एउटा गाला हान्ने तपाईँले अर्को चार गाला हान्नुभयो भने त्यसै प्रभुको योजना पुरा हुँदैन। परमेश्वरको योजना पुरा हुनको लागि तपाईँ र म वचन, वचन, वचन र वचनले भनेको कुरा मान्नै पर्ने हुन्छ। हालेलुया, आमेन। यदि वचनले भनेको तपाईँ म मान्दैन भने तपाईँ र म साँचो परमेश्वरको सन्तान होइन। अनि बाइबलले के भन्छ? पहिले यूहन्ना 2:4 के भन्छ? उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार हिँड्नुपर्छ। भन्न खोजेको के हो? येशू ख्रीष्टको जस्तै जीवन जिउनुपर्छ। हामी गीत त गाउँछौँ, हुन चाहन्छु येशू जस्तै। यो कुरालाई गीतमा मात्र, चर्चको भजन र कोरसमा मात्र यसलाई सीमित नराखौँ। यसलाई हाम्रो प्र्याक्टिकल, हाम्रो लाइफमा, हाम्रो व्यवहारिक जीवनमा ल्याउनु पर्यो। यीशु जस्तै क्षमाशील भएर देखाउनु पर्यो। यीशुले जस्तै शत्रुलाई प्रेम गर्नु पर्यो। यीशुले जस्तै अनुग्रहका शब्दहरू बोल्नु पर्यो। तब तपाईँ मेरो जीवन जागृत हुन्छ, तब तपाईँ मेरो जीवन चङ्गाई आउँछ। हालेलुया, आमेन। कुरा बुझ्दै हुनुहुन्छ? यो रियालिटी हो। परमेश्वरले, म यी दिनहरूमा फास्टिङमा छु, पवित्र आत्माले मलाई देखाउनु भएको एउटा शक्तिशाली कुरा के हो भने क्षमा गर्नुपर्छ भने। मलाई धेरै मान्छेले, मैले भने धेरै मान्छेले मलाई युज गरे, मबाट फाइदा लिए, मलाई भयङ्कर रिस उठ्ने मान्छे, साँच्चै भनेको। अनि मैले जब वचन अध्ययन गरेँ, जब म प्रार्थना गरेँ प्रभुसँग, परमेश्वरले चाहिँ गलत, तँलाई गलत गर्ने तैँले गलतै गर्नुपर्छ भन्ने होइन, खराबीलाई केले जित्छ रे? भलाइले जित्छ। हालेलुया। अब खराब गर्ने व्यक्ति खराबै गर्छ भने त्यो र ममा के फरक भयो त? एउटै भयो नि त, होइन? हेलो प्रियहरू, तपाईँलाई खराबी गर्नेलाई तपाईँको कुरा काट्नेको, तपाईँ कुरा काट्दै हुनुहुन्छ भने तपाईँ र तपाईँको त्यो कुरा काट्ने व्यक्तिमा केही फरक होइन। याद राख्नुहोस्, म के कुरा तपाईँलाई बताउन चाहन्छु भने तपाईँको कुरा काट्नेलाई, तपाईँको बारेमा नराम्रो कुरा काट्नेको लागि तपाईँ नकाट्नुहोस्, तपाईँ उसै पनि महान भइसक्छ यीशुको नाममा। हालेलुया, आमेन। ओ यति कुरा चाहिँ नगऱ्यो भने चाहिँ हामी पवित्र आत्मा दुखी तुल्याउँदैनौँ। अरूले जे गर्यो त्यसले त्यो गर्यो, म पनि त्यही गर्छु भन्ने भावना तपाईँ र म भित्र आउन थाल्यो भने त्यसले चाहिँ साँच्चीकै पवित्र आत्मालाई दुखी तुल्याउँदछ। हालेलुया। अर्को कुरा छ, पुराना बानीहरू त्याग्नुहोस्। सुन्नुहोस् है, पुराना बानीहरू त्याग्नुहोस्। सबै पुराना बानीहरू त्याग्नुहोस्। हामी एपिसी 4:31 के भन्छ फेरि पढ्नुहोस् त कसैले। एपिसी 4:31 पदलाई पढ्नुहोस् त। एपिसी 4:31 पदलाई हामी हेरौँ है। एपिसी 4:31 के भनेको छ? सबै तितोपना, क्रोध, रिस, होल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। हेर्नुहोस् त, क्रोध, अरूप्रति डाहा, तितोपन, त्यसले त मलाई यस्तो भनेको थियो, त्यसलाई त यस्तै होस् भन्ने प्रकारका भावनाहरू चाहिँ हामीले छोड्नु पर्यो। आमेन, हालेलुया। अनि निन्दा, डाहा समेत पापमय स्वभावहरू, ती सबै कुरा चाहिँ हामीले छोड्नु पर्यो के है। जब तपाईँ र मैले यो कुरा किन छोड्नु पर्यो तपाईँलाई थाहा छ? किन भन्दाखेरि सेकेन्ड कोरिन्थियन च्याप्टर 5 को भर्स 17, दोस्रो कोरिन्थी 5:17 के भन्छ भन्दाखेरि चाहिँ if anyone is in Christ he is a new creation भन्छ।
यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो रे कि। अब तपाईँ र म त ख्रिस्टमा छौँ। ख्रिस्टमा हुनु भनेको के हो? येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनी ग्रहण गर्नु, स्वीकार्नु, आफ्नो जीवनको स्वामी भनी स्वीकार्नु र आफ्नो पाप मानिलिनु र मेरो जीवनको सर्वस्व परमेश्वरकै हो र भनेर उहाँलाई स्वीकार्नु हो। हामी उहाँलाई विश्वास गरेका मानिसहरू हो भने चाहिँ हामी नयाँ सृष्टि हौँ। अब पुराना गनगन, पुराना विचार हामीमा हुँदैन। हालेलुया। तपाईँ र म येशूमा भएका मानिसहरू भएको कारणले गर्दाखेरि, हामी नयाँ भएको कारणले गर्दा अब त्यो रिस, हौला, निन्दा, डा त्यो चाहिँ हामीले बोक्नु हुँदैन, त्यसलाई छोड्नुपर्छ। आमेन। अब तपाईँले हामी याद राख्नुहोस्, यदि तपाईँ म क्रिस्चियन भन्नुहुन्छ, यदि तपाईँ म नयाँ सृष्टि हो भन्नुहुन्छ भने तपाईँको जीवनमा रिस छ, क्रोध छ, हौला छ, निन्दा छ, यो प्रकारको कुरा छ भने तपाईँ अझै पनि नयाँ सृष्टि होइन। नयाँ सृष्टि भएको प्रमाण के भनेको चाहिँ यो हौला, रिस, डा, घमण्ड, तितोपन त्यो केही पनि हुँदैन कि। सबैले भन्नुहोस् आमेन, हालेलुया। किन त्यो नयाँ सृष्टिमा त कहाँ त्यस्तो हुन्छ त भने? याद राख्नुहोस्, त्यो कारणले गर्दाखेरि नयाँ भनेको नयाँ हो। हालेलुया। त्यस कारणले गर्दा म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हामीले सबै हामी नयाँ सृष्टि भएको कारणले गर्दा हामीमा यस्ता तितोपनहरू हुनु हुँदैन। अर्को कुरा के छ भने 4 नम्बरमा दयालु र क्षमाशील बनाऊ, बी काइन्ड एन्ड फॉरगिभिङ भन्छ। हालेलुया। दयालु र क्षमाशील बनाऊ। सबैले भन्नुहोस्, दयालु र क्षमाशील बनाऊ। अलि मजाले भन्नुहोस्, दयालु र क्षमाशील बनाऊ। हामी एपिसी 4:32 पदलाई पनि हेरौँ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। याद राख्नुहोस्, कोमल मनका र दयालु हौ भनेको छ। भनेको के? मत्ती 6 अध्यायको 14 र 15 मा येशूले के भन्नुभयो भने तिमीहरूले आफ्ना अपराधीहरूलाई क्षमा गर्यो भने अथवा तिम्रो विरुद्धमा उठ्ने व्यक्तिलाई क्षमा गर, तिम्रो विरुद्धमा पाप गर्ने व्यक्तिलाई तिमीले क्षमा गर्यो भने तिमीहरूको पाप पनि क्षमा हुनेछ, तिम्रो अपराध पनि क्षमा हुनेछ भनेर येशूले भन्नुभयो। आमेन। यदि हामी अरूप्रति दयालु हुँदैनौँ, अरूप्रति कोमल मनको हुँदैनौँ भने परमेश्वरबाट पनि हामी त्यो दया, त्यो कोमलता पाउन सक्दैनौँ। यदि परमेश्वरबाट हामी, स्वर्गबाट हामी कोमल मन र उहाँको दया र उहाँको छत्र छाया मुनि रहन चाहन्छौँ र उहाँबाट त्यो निगाह र त्यो फेभर पाउन चाहन्छ भने हामीले पनि अरूलाई फेभर गर्नु पर्यो, हामीले पनि अरूलाई दया गर्नु पर्यो। हालेलुया। है, दयालु गर्नु पर्यो। आज कोही मान्छे हुन्छ एकदम कठोर, तर त्यो हुनु हुँदैन। आज कोही व्यक्ति अप्ठ्यारोमा छ भन्दा पढ्दा पढ्दै थाहा पाएर हामीले चाहिँ त्यो व्यक्तिलाई हामीसँग भएर पनि सहयोग गर्दैन भने हामी दयालु भएको होइनौँ। याद राख्नुहोस्, केही दिन अगाडि एकजना प्रभुको दासलाई साह्रो अप्ठ्यारो परेको थियो। उहाँसँग भन्ने हो भने चामल खाने पैसा थिएन। प्रार्थना गऱ्यौँ, तर हामीसँग त्यति भएर होइन। मलाई एकदमै दया लाग्यो त्यति बेला। कतिचोटि हामी के भन्छौँ, प्रार्थना गर्छौँ भन्छौँ, प्रार्थना गर्छौँ मात्रै भन्छौँ, तर हामी मुट्ठी खोल्दैनौँ। प्रिय, यथार्थ कुरा, फ्याक्ट कुरा के हो भने प्रार्थना पनि गर्नुपर्छ, साथै मुट्ठी पनि अगाडि बढ्नुपर्छ, अनि प्रभुले पुरा गर्नुहुन्छ। हालेलुया। कोजीमा टन्न पैसा हुन्छ, ल प्रार्थना गर्छ आस भने यो टार्दिन्छ। क्रिस्चियनहरूले सबभन्दा सजिलो त्यो चाहिँ त्यसले चाहिँ परमेश्वरको दया ल्याउँदैन है। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई, गाह्रो अवस्थामा परेका मानिसहरूलाई हामी सहयोग गर्न सक्दैनौँ भने धिक्कार त्यो जीवनलाई के। याद राख्नुहोस्, हामी दयालु हुनैपर्छ। येशूले पनि, परमेश्वरले पनि तपाईँ र मलाई दया नगरे भए के हुन्थ्यो? आफ्नो एक मात्र पुत्र त्यो दया गरेर त पठाएको नि, कोही दिन सक्छ? हेर्नुहोस् त, मर्नको लागि त्यही पनि भाइ यहाँ पुत्र त परै जाओस्, मोबाइल त हेर्न दिँदैन एकचोटि, एकैजना एकैजना मोबाइल कस्तो पुत्र भएर गाह्रो भइहाल्छ मोबाइल लाने बित्तिकै भने। अब के कुरा थाहा पाएँ मेरो भाइ टरले होइन। तर याद गर्नुहोस्, तर परमेश्वरले आफ्नो एकलौते पुत्र तपाईँ र मेरो लागि दिनुभयो। आमेन। त्यस कारण गर्दाखेरि तपाईँ र म संसारमा मरिराखेको बेला, पाप गरिराखेको बेला, नाश भइरहेको बेला उहाँले दया गरेर बचाउन आउनुभयो। त्यसकारण बाइबलले के भन्छ? चोर त चोर्न, मार्न, नाश गर्न आउँछ, म तिनीहरूले अनन्त जीवन पाउन्। तिनीहरू भन्नाले को? जसले येशू ख्रीष्टमाथि विश्वास गर्छन्। येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूले अनन्त जीवन पाउन् भन्ने कारणले येशू आउनुभयो। आमेन, हालेलुया। हामीलाई अनन्त जीवन दिने येशू आउनुभयो भने आज तपाईँ र मैले पनि एउटा कुरा के कुरा बुझ्नु पर्यो भने हामीले पनि दया गर्ने, एकअर्कालाई प्रेम गर्ने, क्षमाशील हुने। अर्को कुरा दिनौँ रूपमा हामी यो प्रार्थना गर्न सक्छौँ। के प्रार्थना गर्न सक्छौँ भने, हे प्रभु, मलाई तपाईँले बोलेको जस्तै, तपाईँले भन्नुभएको जस्तै मलाई सिकाउनुहोस् भन्नु पर्यो। आमेन। हाम्रो याद राख्नुहोस्, काममा, परिवारमा, है, विभिन्न ठाउँमा हाम्रो बोलेका वचनले चाहिँ शान्ति ल्याउनु पर्यो, झगडा ल्याउनु भएन के। हालेलुया। अनि एक प्रकारको शान्तिमय वातावरण चाहिँ त्यसले के गर्नु पर्यो? क्रिएट गर्नु पर्यो। सामाजिक सञ्जालमा समेत हाम्रो वचनले अरूलाई प्रेरित गर्नु पर्यो। सोसल मिडियाहरूमा पनि अहिले देख्नु पर्यो मान्छेले ए फल्ना मान्छेलाई गाली गर्ने, बेइज्जत गर्ने, सुन्दै मन नपर्ने। अहिले त युट्युबमा देख्नु भयो नि होइन, जे कुरा भन्नुहोस् आइहाल्छ। फेसबुक र युट्युब त अहिले त के भन्नु अब, कोरोना भाइरस भन्दा चर्को छ। अझ टिकटक, त्यसको नामै टिकटक, त्यो त अर्कै छ भने याद राख्नुहोस्। जे भए पनि सोसल मिडियाहरूलाई पनि हामीले आज मान्छेले गाली गलाइज दुनियाँभरको कुरा गर्छ नि होइन, तर सोसल मिडियाहरूमा पनि यदि हामी बोल्छौँ भने हाम्रा शब्दहरूले चाहिँ मानिसहरू आशिषित हुनु पर्यो। ताली बजाउनुहोस्, हालेलुया, आमेन। अर्को कुरा यसको निष्कर्षमा छ, हामी कन्क्लुजनमा, हामी ख्रीष्टमा नयाँ जीवनमा छौँ। अब हाम्रा वचन र व्यवहार दया, क्षमा र प्रेमले भरिपूर्ण हुनुपर्छ। पवित्र आत्माको अगुवाईमा हाम्रा वचनहरूले अरूको जीवनमा आशिष ल्याउनुपर्छ। प्रियहरू, हामी ख्रीष्टमा भएको कारणले गर्दा हामी नयाँ जीवनमा छौँ। अब हाम्रो वचनले, हाम्रो व्यवहारले दया ल्याउनु पर्यो, क्षमा ल्याउनु पर्यो र प्रेमको भरिपूरी ल्याउनु पर्यो। अनि पवित्र आत्माको अगुवाईमा हाम्रा वचनहरूले चाहिँ अरू व्यक्तिहरूको जीवनमा आशिष ल्याउनु पर्यो। तब मात्रै हाम्रा बोलेका वचनले अरूको जीवनमा जीवन प्राप्त गर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।